रामेछाप जिल्लाको गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 फर्पुको पहिरे टोलमा विमान तामाङको घर पहिरोले भत्किँदा 3 जना किशोरीहरूको मृत्यु भएको छ। घर माथिबाट झरेको पहिरोले घर भत्किएपछि घरभित्र आगो तापेर बसेका 3 जना किशोरीहरूको मृत्यु भएको हो। अविरल वर्षाका कारण विमान तामाङको घर माथिबाट झरेको पहिरोले घर भत्किँदा घरभित्र आगो तापेर बसेका किशोरीहरूको घरले पुरिएर मृत्यु भएको गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष चन्द्र सुनुवारले जानकारी दिनुभयो। दिनभरि रोपाइँ गरेर आएका विमान तामाङका छोरीसहितका 3 जना किशोरीहरू बिहिबार साँझ विमान तामाङको घरमा आगो तापेर बसेका बेला पहिरो आएको थियो। घरले पुरिएर पहिरे टोलका विमान तामाङको 18 वर्षीय छोरी सीता तामाङ, पेमा तामाङकी 15 वर्षीय छोरी आशिका तामाङ र पदम तामाङकी 13 वर्षीय छोरी लक्ष्मी तामाङको मृत्यु भएको हो। घटना लगत्तै उद्धारको प्रयास गरिए पनि घर भत्किएर पुरिएकाहरूलाई जीवितै उद्धार गर्न नसकिएको रामेछापकी प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले बताउनुभयो। घटना भएको थाहा पाए लगत्तै उद्धारको प्रयास गरिए पनि उनीहरूलाई जीवितै उद्धार गर्न नसकिएको प्रमुख जिल्ला अधिकारी निरौलाको भनाइ छ।
ठुलो पहिरो त देखिँदैन, तर पनि हाम्रो क्षति चाहिँ धेरै ठुलो भयो। हाम्रा 3 जना नानीहरू जो घरभित्र आगो तापेर बसिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ तत्कालै घटनास्थलमै उहाँहरूको मृत्यु भएको देखिन्छ। खबर पाउने बित्तिकै स्थानीयवासीहरू त जुटिहाल्नुभयो, वडाध्यक्षज्यूहरू लगायत हामीले पनि टोली परिचालन गऱ्यौँ, तर गर्दा गर्दै पनि हामीले जीवित उद्धार गर्न सकेनौँ। उहाँहरूको शव मात्रै निकाल्न सकेको अवस्था थियो र यसप्रति, यो घटनाप्रति हामी सिङ्गो जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला नै आफैमा शोकमा डुबेको छ र हामी हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। त्यो मृतक नानीहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछौँ र परिवारलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनेर पनि भगवान्सँग प्रार्थना गर्दछौँ। काबु बाहिरको परिस्थितिको कारणले तत्कालै उद्धारको प्रयास गर्दा पनि उहाँहरूको चाहिँ निधन भइसकेको थियो, दुःखद निधन भइसकेको थियो। त्यस कारणले हामीले त्यसमा केही गर्न नसके तापनि पोस्टमार्टमको प्रक्रिया चाहिँ हामीले फिल्डमै गऱ्यौँ भने यो पनि राहत हुन्छ, हामीले गर्न सक्ने राहतको यो एउटा पनि उपाय हो भनेर जब हामी प्रहरी टोलीसहित बिहान सबेरै आयौँ मन्थलीबाट, त्यही बेला नै हाम्रो डाक्टर साहबहरूको टिमसँग अस्पतालसँग समन्वय गरेर सँगै नै लिएर आयौँ र हामीले पोस्टमार्टमको काम पनि यहीँ घटनास्थलमै सम्पन्न गरेका छौँ। यो पनि हामीले सक्नेसम्मको, हजुरहरूको घाउमा मलम लगाउन सक्नेसम्मको हामीले प्रयास गरेको हो। जति सक्थ्यौँ त्यति चाहिँ हामीले भरपुर प्रयास गऱ्यौँ। तथापि अब नानीहरूको क्षति भरिपूरण त कुनै हालत पनि हुन सक्दैन।
पीडितहरूलाई थप पीडा नहोस् भन्ने उद्देश्यले मृतकहरूको पोस्टमार्टम घटनास्थलमै गर्ने व्यवस्था गरिएको पनि प्रजिय निरौलाले बताउनुभयो। प्रजिय निरौला शुक्रबार बिहानै मृतकहरूको पोस्टमार्टमका लागि डाक्टर सहितको टोली लिएर घटनास्थल पुग्नु भएको थियो। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएकी प्रमुख जिल्ला अधिकारी निरौला घटनास्थलमै पुगेर विपद व्यवस्थापन समितिको तर्फबाट मृतकका परिवारलाई प्रति परिवार 2,50,000 रुपैयाँका दरले नगद राहत समेत प्रदान गर्नुभएको छ। बिहिबार साँझ पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत प्रदान गर्न प्रजिय निरौला शुक्रबार बिहानै घटनास्थल पुग्नु भएको थियो। मृतकहरूको घटनास्थलमै पोस्टमार्टम गरी आफन्तलाई जिम्मा लगाइएको छ। त्यसैगरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछापले पनि पीडितहरूलाई तत्काल बस्ने बासको व्यवस्थाका लागि प्रति परिवार एक थान त्रिपाल, खाना पकाउने र खाना खाने भाँडा बर्तन साथै लगाउने तथा ओढ्ने कपडा र पानी थाप्नका लागि बाल्टी वितरण गरेको छ। पीडित परिवारलाई तत्काल आवश्यक पर्ने त्रिपाल, भाँडा बर्तन लगायतका एकसरो सामग्री प्रदान गरिएको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछापका सभापति शिव कार्कीले जानकारी दिनुभयो। पीडित परिवारका लागि आवश्यक पर्ने थप सहयोग गाउँपालिकाले गर्ने गोकुलगंगा गाउँपालिका अध्यक्ष काजी बहादुर खड्काले बताउनुभयो। अहिले गाउँपालिकाको खाता सञ्चालन भइ नसकेकाले केही समय लाग्ने बताउँदै कार्यपालिकाबाट निर्णय गरेर पीडितहरूका लागि आवश्यक थप सहयोग गाउँपालिकाले गर्ने अध्यक्ष खड्काले बताउनु भएको छ।
अनि हामीले पनि त्यहाँ बसेर हेर्ने अवस्था छैन। हामीलाई त्यो सँगसँगै तपाईँ हामी सबैलाई परेको यो अप्ठ्यारो विपद हो। त्यसकारण हामीले पालिकाबाट पनि तपाईँहरूलाई केही सहयोग गर्छौँ। त्यो कुरालाई अब अहिले तत्कालको समस्यालाई पनि हामी तपाईँहरूको साथमै रहन्छौँ। केही समस्या पऱ्यो भने वडाध्यक्षज्यूलाई चाहिँ तपाईँहरूले समन्वय गर्नुहोस् र बाँकी कुराहरू हामी कार्यपालिकाको बैठक बसेर हामीले चाहिँ अब खाता सञ्चालन पनि भएको छैन। त्यसकारण अब सबै चिजलाई चाहिँ हाम्रो अब खाता सञ्चालन गर्न पनि हाम्रो समय लाग्छ। तपाईँहरूलाई सहयोग गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको चाहिँ यहाँका हरेक अब भोलिका दिनमा चाहिँ विपदमा पर्ने समस्या, भोलिका दिनमा टोल बस्तीमा पर्ने समस्याहरूलाई पनि तपाईँहरूले एउटा पहिचान गरेर ल्याउनुहोस्। हामी सकेसम्म त्यसलाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
पहिरोका कारण पहिरे टोलका अन्य केही घरहरू समेत जोखिममा परेको छ।